हेलो साथीहरू, नमस्कार। हामी आज कुरा गरौँ कान्छी सिरियलको बारेमा। कान्छी सिरियल आउन त अझै केही दिन बाँकी नै छ, तर हामी आज कुरा गरौँ है त अघिल्लो एपिसोडमा के भएको थियो र अब आउने एपिसोडमा के होला त भनेर। साथीहरू, कान्छीसँग आफूलाई दुःख कष्ट पर्दा सहन गर्ने शक्ति पनि कति धेरै दिएका छन् हौ साथीहरू भगवान्ले। जति दुःख कष्ट परे पनि सहजै त्यसलाई समाधान गरेर देखाउँछिन् साथीहरू। साथीहरू, त्यत्रो कान्छीलाई गुन्डाले जबरजस्ती विवाह गरेर उसले कति रोक्ने कोसिस गर्दा पनि नरोकिकन जबरजस्ती विवाह गर्यो, म तँलाई प्रमाण दिन्छु, सत्य प्रमाण भनेर भए पनि विवाह गरेको थियो साथीहरू। तर त्यही गुन्डाकोमा काम गर्ने एकजना दिदीले भने कान्छीलाई यो भिडियो, अस्तिको भिडियो प्रमाण हो, मैले साउजीको कोठाबाट लिएर आएको हो भनेर दिएकी पनि छिन् र कान्छी त्यो घरबाट गुन्डालाई कुटेर बेहोस बनाएर भागिसकेको पनि देखिन्छ साथीहरू। अरू गुन्डालाई कान्छीलाई खोज्न पनि लगायो, तर कान्छीले तिनीहरूको सामना गरेर अगाडि पनि बढेको देख्न सकिन्छ साथीहरू। साथीहरू, अब कान्छीले सागरलाई छुट्याउँछिन् त त्यो जुन भिडियो प्रमाण छ त्यो साँच्चीकै भिडियो प्रमाण नै हो त साथीहरू? हजुरहरूलाई के लाग्छ, हो जस्तो लाग्छ कि त्यही गुन्डाको प्लान हो जस्तो लाग्छ कि साथीहरू, के लाग्छ? कमेन्ट गर्न नभुल्नु है त साथीहरू। मलाई चाहिँ सत्य प्रमाण त्यही हो जस्तो लाग्छ साथीहरू, किनभने कान्छी पनि त्यो घरबाट भागिसकेकी छिन्, अरू गुन्डाहरूलाई पनि कुटेर लडाएकी छिन्। अब सागर जेल परेको पनि धेरै भइसक्यो। अबको भागमा त कान्छी सत्य मार्गमा हिँडेकी छे भनेर सबैलाई थाहा दिनुपर्छ भन्ने मलाई लाग्छ साथीहरू। र सागर र कान्छी मिलेर बसेर सागरलाई छुट्याएर त्यो प्रमाण प्रहरीलाई देखाएर सागरलाई छुट्याएर लिएर आएर माइत घर गएर नानी ल्याएर सँगै मिलेर बसेको देख्ने मन छ साथीहरू। त्यो देवर बाबु सासु आमालाई पनि म गलत थिइनँ भनेर भनेको हेर्न मन छ साथीहरू। हजुरहरूलाई के छ कमेन्ट गर्नु है त।